एभ्रिवान, नमस्ते। पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ।
तातो न तातो होला।
साथीहरू, म जिरीतिर है।
अब भिडियो बनाउँदा फेरि मुख पोल्यो मेरो।
अनि जिरीमा चाहिँ बिहान बिहान तातो तातो मोमो खाने हो। कस्तो रहेछ त मोमो? मिठो छ? हेलो, कस्तो छ मोमो?
मिठो भर खाँदैछु। 11:30 बजे ल दाजुभाइहरू।
बिहान बिहान मोमो, ससुराल आएर बिहान बिहान मोमो तातो तातो।
घरमा खाना पकाउने मान्छे छैन, त्यही भएर मोमो।
ल साथीहरू, तातो तातो मोमो खाँदै है, खाएँ ल। कस्तो लाग्यो मोमो? मिठो?
जस्तो लाग्यो नि एक प्लेट खाइहाल्यो।
म त अस्ति खर्ली मोमो खा,
यहाँ त जिउ बिहान बिहान होस् जुन बेला होस् जिउ जिउ, तर यो चाहिँ निम्बु पानी।
खर्ली मोमो खाएर सम्झना आयो। यसो ठ्याक्कै डबल
के को?
खर्ली त्यो राई लिम्बूहरूले बनायो होला है त्यो मोमो।
ल साथीहरू, अब चाउमिन खाँदै भिडियो बनाउनु दिएन त यिनीहरूले, तानेर भाग लगाइसक्यो त साथीहरू।
मलाई त सुकुटी सुकुटी पारेछ।
मैले सुप दिँदैन क्या,
हजुर,
हाँसिरहेछ।
मोमो सुप नदिने,
मोमो सुप
उता चाहिँ दिन्छ है।
माग्यो भने दिनुहुन्छ है?
दिइहाल्नुहुन्छ नि चाहे मोमोको सुप
होइन, दिए पनि नदिए पनि के फरक पर्छ, खाने त कत्रो हो त्यो पनि।
दिइहाल्छ नि, दिइहाल्छ नि थप्नलाई।
बिचेकिन होइन, सुप चाहिँ भन्नु, अचार होइन।
थप्ने हो? ए सुपवाला मोमो भने त्यो छुट्टै हुन्छ नि त फेरि, कहाँ अब यो त अचार मोमो हो नि त।
सुप पनि दिनुहुन्छ होला हौ।
उता चाहिँ दिन्छ है।
ए त्यो सुप भने झोल।
पानी सबै मान्नु पऱ्यो। तपाईँको चाहिँ मोमो चिज रहेछ।
ए के भन्छ, म त बिस्तारै खाने हो, मेरो बानी परिसक्यो।
उनीहरू त खायो भिज बेलुका खाना नि खानु।
साथीहरू, म खाँदा खाँदै भिडियो बनाइरहेको छु क्या।
त्यो पनि कुनै कुनैको त अनि पिरो नखाने त्यस्तो हुन्छ नि त।
ल साथीहरू, चाउमिन, मिक्स चाउमिन, मिक्स चाउमिन टिपिराखेको। बुढोले यसमा खुर्सानी राखेर पिरो बनाउनु रहेछ ल।
मोमो त ठिक छ, गुर्जो त्यति बेची।
मिठो मोमो खाएँ है यहाँ, मिठो। अहिले नयाँ पसल आयो यहाँ, फेरि चेन्ज भयो, यसपालि चाहिँ चेन्ज भयो यहाँ। के भन्छ है, पट्टा किन्नु पऱ्यो फेरि यहाँ। टन्न खाजा खायो, कस्तो पेट अटस मटस हुने रहेछ त्यतिकै। त्यो अब यो काटमार गरेको त के देखाउनु है। आज खसी काटेको घरमा, अनि धेरै हुन्छ, सबै खानु सक्दैन भनेर अलिअलि बेच्ने, अलिअलि खाने, आधी खाने आधी बेच्ने भन्ने कुरा भएको भएर हिसाब गर्दैछन् उनीहरू चाहिँ, सबैले मागिरहेछन् के अरे को कोलाई। अनि म चाहिँ काँक्रा खान लागेको छु साथीहरू, नुन खुर्सानी चोपेर हरियो काँक्रा। अनि उनीहरू चाहिँ बनाउँदैछ साथीहरू। अनि म चाहिँ अब यहाँबाट घर जानु पऱ्यो, काँक्रा बोकेर घर जानु पऱ्यो। यस्तो छ साथीहरू, पानी परेको पऱ्यो आज चाहिँ अलिक पानी परेको छैन। मकै कोदो, यो कोदोभित्र कस्तो मिठो च्याउ पाउँथ्यो, अचेल चाहिँ पाउँदैन अरे। नभए च्याउ पायो भने मजाले भुटेर खाने अनि भिडियो बनाउने भन्ने सुर थियो, तर पाउँदैन अरे साथीहरू यहाँ त। हेर्दैछु हेर्नु त। यहाँ काँक्रा खानु लाग्यो। के खानु, के हो? ए मैले भिडियो बनाइदिएँ है, बनाउनु मिल्छ कि मिल्दैन? बनाउनु मिल्छ कि मिल्दैन? बनाएँ है भिडियो मैले। ए खुर्सानी त्यस्तो दामी फलेको रहेछ है, लटरम्म। खुर्सानी त दामी बनायो, पाकेको रहेछ। साथीहरू, यस्तो दामी खुर्सानी ओरिजिनल जिरीको है, पाकिरहेको रहेछ मेरो।
यो चाहिँ किरा लाग्छ यसमा किरा हुन्छ यसपछि।
है, ल देखाउने कुरा यत्तिकै हो, के देखाउनु छ र?
अरू केही छैन नि।
अरू के छैन। अनि तेजपत्ताको रुख छ साथीहरू, त्यति ठुलो तेजपत्ता छ। अनि यहाँ चाहिँ ऊ फलिरहेछ के अरे चुच्चो करेला। त्यही हो, इस्कुस चाहिँ धेरै हुन्छ यहाँ, इस्कुस अमिलो सबै फलिरहेछ।
मैले यहाँ गुलाबको फुल रोपेर राखेको थियो। ए पिँडालु पो उम्रेछ। ए सेपिलो भएर किराले खाएछ नि यो। सर्न त सरेछ तर सेपिलो भएछ उसले झाङले गर्दा। ए गुलाबको फुल रोपेको थिएँ साथीहरू, माथिबाट खोजेर लिएर सेपिलो भएर पुरै किरा लागेछ क्या। साथीहरू आज चाहिँ यहाँ खसी काट्ने कार्यक्रम भइरहेछ।
मेरो चाहिँ त्यो फेरि यहाँतिर के छ फेरि भित्र
बुढो चाहिँ यहाँ उ गर्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ के के गर्ने रे।
टाउको काट्ने
भनेपछि हामीले 9 दिन 8 दिन आउनु पर्ने जस्तो लाग्यो।
अ बुढो, अ बुढो के गर्ने रे, के गर्ने रे, खुट्टा सिटी लाउने रे,
निकालौँ न।
खुट्टामा सिटी लाएर आमा बुवाहरूले हुन्छ भनेर सुप मजाले खाने।
टाउको र खुट्टा।
सोह्र है, 16 केजी हो क्या।
गोलभेडा टिपेको साथीहरू, यो मसिनो गोलभेडा र खुर्सानी अचार बनाउनु पर्यो। यो रातो खुर्सानी रहेछ, खुर्सानी दामी फलेछ, ओरिजिनल हो यो। खुर्सानी हालेर अचार बनाउनु पर्यो। तर गोलभेडा त यति मात्रै भयो, छैन रहेछ, काँचो रहेछ। अलिक हरियो हरियो भयो भने हुन्थ्यो, छैन रहेछ। त्यो चाहिँ यस्तो घारी क्या, घारी न घारी भएर चाहिँ सहर खण्ड रोप्नु भएर चाहिँ घारी न घारी भएछ। कस्तो राम्रो फुल क्या। यो फुल चाहिँ मैले नै खोजेर लिएर रोपेको। ए बिचरा भाँचेछ नि, हिजो भाँच्दै होला यो, ल्यात्तै भाँच्दैछ। ए फुल भाँचेछ भने त गोलभेडै लरीबरी गरेछ, फुलै भाँचेछ साथीहरू। इस्कुस चाहिँ धेरै हुने कि यतातिर। सिक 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 सिक। अघि नै टिपेको गोलभेडा र टमाटर मिक्स गरेर अचार बनाएको, किनभने यो पुगेन, थोरै भयो। अनि टमाटर पनि मिसाएको गोलभेडामा, लोकल गोलभेडासँग। ल साथीहरू, खसीको
म त मासु झोल चल्छ नि अझसम्म खाने
मासुसँग मजाले भात खाने हो, गाउँले स्टाइलले पकाएको।
भने त्यो दिन चाहिँ भोकै लाग्यो।
साथीहरू यहाँ चाहिँ गोलभेडाको अचार,
हड्डी रहेछ नि।
लोकल गोलभेडाको अचार रेडी भयो साथीहरू।
ला बस्छ जस्तो लाग्यो ढिलो। गुनासो है गुनासो।
आफ्नो बुढालाई आफै पस्किदिनु पर्छ साथीहरू। छाला कस्तो मनपर्छ आमालाई चाहिँ कस्तो त पस्किन, तँलाई थाहा हुन्छ नि आमालाई कस्तो खान्छ भनेर।
आमालाई नि पसिदिनु ल। के होला त, म चित्त दुखेको अरे उहाँ बुढालाई।
चित्त दुख्यो होइन, अब आफ्नो बुढाले कस्तो खान्छ भने आफूलाई मात्रै थाहा हुन्छ, त्यही भएर पस्क्यो हो नि मासु। ल साथीहरू, कुखुरा मासु पाक्दैछ है। हाम्रोतिर त गिरिराज